पूर्वराजा र बालेन शाहबीच भेट भएकै हो। राजावादीका गतिविधि ठूलो ठूलो हेर्न सकिँदैन, प्रतिबन्ध लगाउन संविधानले छुट दिएको छ, सरकारका प्रवक्ता। बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्चमा लामिछानेका वकिलको बहस सकियो। दाहाललाई भट्टराई सचिवालयको जवाफ, बाबुरामले गोर्खा 2 नछाडेको भए प्रचण्ड सांसद पनि हुने थिएनन्। मिनी संसदमा सधैँ झमेला, लेखा समितिमा पोखरेल मोदीबीच चर्काचर्की। सुर्खेतमा विमानस्थल धावन मार्गमा चर्किएको भागभित्र पानीको पोखरी। सहकारी ठगी मुद्दामा एमाले नेता पक्राउ। गभर्नर आएसँगै बैंकिङ क्षेत्रमा उच्च वृद्धि सुधारका काम अगाडि बढे मात्रै नेप्सेको वृद्धि दिगो। भारतमा सुरक्षाकर्मीसँगको मुठभेडमा मारिए माओवादीका सर्वोच्च नेता। पाकिस्तानी गुप्तचर एजेन्टको आरोपमा दिल्लीमा एकजना नेपाली पक्राउ। र अन्तिम समाचार रहनेछ भिजिट भिजा सेटिङका आरोपी नै गृहमन्त्रीको सचिवालयमा। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार र मेयर बालेन शाहबीच भेटवार्ता सम्पन्न। महाराज र बालेन शाहबीच एक घण्टा राष्ट्रहितलाई केन्द्रमा रहेर संवाद भएको थियो। राष्ट्र, जनता र स्वाभिमानको सेवामा समर्पित यो भेट ऐतिहासिक बनोस्। नयाँ पुस्ता र गौरवशाली इतिहासबीचको यो संवाद राष्ट्र पुनर्निर्माणको दिशामा एक महत्त्वपूर्ण संकेत बन्न सकोस्। हाल पोर्चुगलमा बसेर राजावादीको पक्षमा गतिविधि गर्दै आएका रमेश राज बास्तोलाले फेसबुकमा यस्तो लेखेका छन्। पोर्चुगलका लागि पर्यटन प्रवर्धक रहँदा उनले पूर्वराजाको प्रचारमा सरकारी लेटर हेड नै प्रयोग गरेपछि पदमुक्त भएका थिए। उनै बास्तोलाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा पूर्वराजा र बालेन शाहबीच भेटवार्ता भएको अपुष्ट सूचना फेसबुकमा पोस्ट गरेका हुन्। उनी मात्रै होइन, सामाजिक सञ्जालमा धेरैले दुई शाहबीच भेट भएको दावीसहितका पोस्टहरू गरिरहेका छन्। तर पूर्वराजा निकट स्रोत र बालेन निकट स्रोत दुवैले भेटवार्ता भएको विषय अस्वीकार गरेका छन्। पूर्वराजाका निजी सचिव सागर तिमिल्सिनाले आफूलाई भेटबारे थाहा नभएको बताएका छन्। उनले भने, भेटबारे मलाई कुनै जानकारी छैन। यस्तै पूर्वराजाको संवाद सचिवालयले पनि पूर्वराजाको विषयमा अनेक कुरा आइरहे पनि सत्यता निकै टाढा रहेको बताएको छ। तीन कुने प्रदर्शन समेत हुँदा पूर्वराजालाई जोड्ने काम भएको उल्लेख गर्दै सचिवालयले अहिले पनि अनावश्यक भ्रम सिर्जनाको प्रयास भइरहेको बताएका छन्। यस्तै बालेनको सचिवालयले समेत भेट भएको विषयलाई खण्डन गरेको छ। सचिवालयका एक सदस्यले भने यो सबै एमाले फैलाएको हल्ला हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीशुभ गुरुङले राजावादीहरूलाई उदारतापूर्वक संविधान संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन अभिव्यक्ति राख्न दिएको बताउँदै सधैँ छुट दिन नसकिने बताएका छन्। बिहिबार मन्त्री परिषदको बैठकको निर्णय सुनाउन आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै उनले राजावादीको गतिविधि सधैँ उदारतापूर्वक ठुलो हेरिरहन नसकिने र सरकारले प्रतिबन्ध पनि लगाउन सक्ने बताएका हुन्। हामीले उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, अहिले स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको विरोध गर्नेहरूलाई पनि र यो शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि सभा सम्मेलन गर्ने बोल्ने अधिकार छाडिदिएको छ। त्यो हाम्रो कायरता कमजोरी होइन, हामी डराएर पनि होइन। सधैँ यस्तै भइराखे सरकार सधैँ चुप लाग्ने ठुलो ठुलो हेरिराख्ने भन्ने हुँदैन। गतिविधि कस्तो हुन्छ त्यसको प्रतिक्रिया हुन्छ। सरकारका प्रवक्ता गुरुङले भने, अहिले हामीले प्रतिबन्ध लगाएका छैनौँ। प्रतिबन्ध लगाउन पनि संविधानले छुट दिएको छैन, तर गणतन्त्रप्रति टिप्पणी गर्न र आलोचना गर्न पाइने उनको भनाइ छ। अहिलेको संविधानको सिद्धान्तभित्र संघीय लोकतान्त्रिक गणतन्त्र बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्थाभित्र शक्ति पृथकीकरणको सिद्धान्त, धर्मनिरपेक्षता, समानुपातिक समावेशी शासन प्रणाली, आवधिक निर्वाचन, बालिक मताधिकार, मानव अधिकारको प्रत्याभूतिको आदि प्रबन्ध अपरिवर्तनीय रहेको उनले बताएका छन्। भन्न त हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने जनताकै प्रतिनिधि भएर हामी किन्न नपाउने होला भन्ने राजसंस्था पुनर्स्थापना गर्ने कुरा भन्न पाइन्छ, तर सार्वभौम नेपाली जनताले बनाएको संविधानले के भन्छ भने राजतन्त्र स्थापनाका लागि लाग्ने कुरा, यी एजेन्डामा लाग्ने कुरा संविधान विरोधी हो, प्रजातन्त्र लोकतन्त्र विरोधी कुरा हो, यो सीमाभित्र रहेर काम गर्नुपर्छ उनले भनेका छन्। उनले संविधान विरोधी क्रियाकलापहरू भइराखेको बताए। हत्या, हिंसा, आगजनी, लुटपाटको माध्यमबाट सरकार राज्यलाई चुनौती दिँदै राजा ल्याउने कुरा भइराखेको बताउँदै सरकार सधैँ मूकदर्शक बनेर हेर्न नसक्ने बताएका हुन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि जनआन्दोलन घोषणा गरेको छ। उक्त कार्यक्रमलाई राप्रपा, राप्रपा नेपाल लगायत दल तथा समूहहरूले साथ दिएका छन्। राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना र संघीय खारेजी जस्ता एजेन्डामा राजावादीहरूले आन्दोलन गर्न लागेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी सर्वोच्च अदालतमा दायर रिटमा लामिछानेका वकिलहरूको बहस सकिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेको तर्फबाट बिहिबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गरेका हुन्। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ बहस गर्दा गर्दै समय अपुग भएपछि हेर्दा हेर्दैमा राखिएको थियो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई धरौटीमा रिहा गरेको थियो, तर उच्च अदालत बुटोलले पूर्वपक्षका लागि थुनामा पठाएपछि यस विरुद्ध सर्वोच्चमा निवेदन पेश भएको थियो। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सचिवालयले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई जवाफ फर्काएको छ। यसअघि दाहालले भट्टराईलाई बुद्धि नभएको डाक्टर भनेका थिए। यसको जवाफ फर्काउँदै भट्टराईको सचिवालय सदस्य रेखी गुरुङले भनेका छन्, प्रचण्ड व्यक्ति हुन् भने बाबुराम विचार, प्रचण्ड मात्र सत्ताका खेलाडी हुन् भने बाबुराम युग परिवर्तनको संवाहक व्यक्ति, केही समय जिउँछ विचार अजम्बरी। गुरुङले भट्टराईले आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2 नछाडेको भए दाहालको सांसद बन्न सक्ने अवस्था नरहेको पनि उल्लेख गरेका छन्। बाबुरामले आफ्नो क्षेत्र गोर्खा नछाडेको भए राजनीतिक ठगी गर्न सिपालु प्रचण्ड सायद सांसद पनि बन्ने थिएनन्। यो मानेमा बाबुरामलाई सोझो र बुद्धि नभएको ठान्ने धेरै गोर्खालीहरू मैले भेटेको छु। आज बाबुरामले बनाएको राष्ट्रिय गौरवको आयोजनामा मध्य पहाडी लोकमार्गमा मर्निङ वाक गर्दै बाबुरामप्रति खिसिटिउरी गर्नु प्रचण्डले आफ्नै इतिहासप्रति अट्टहास गर्नु हो, उनले फेसबुकमा लेखेका छन्। उनले भट्टराईको बुद्धि नभएको भन्नु र दाहाल कम्युनिस्ट हुन् भन्नु आफैमा दुई ठूला राजनीतिक जोक भएको पनि बताएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा सभापति ऋषिकेश पोखरेल र समिति सदस्य सांसद अमनलाल मोदीबीच भनाभन भएको छ। बिहिबार बसेको समितिको बैठकमा पोखरेल र मोदीबीच भनाभन भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने मोदीले लेखा समिति प्रमुख प्रतिपक्षको हुनुपर्ने प्रसंग निकालेर बोल्न थाले। पोखरेलले मोदीको उक्त भनालाई समाचार र युट्युबमा भिडियो खोजेको रूपमा अर्थ्याए। यसपछि पोखरेल मोदीबीच लामै समय चर्काचर्की चल्यो। उनीहरूबीच यसअघि बुधबार मात्रै पनि महिला तथा सामाजिक समितिमा यस्तै झमेला भएको थियो। समिति सदस्य कल्पना मिया कुसारीले सभापति किरण कुमार शाहलाई आफ्नो नेमप्लेट र माइकले नै हानेकी थिइन्। त्यसो त यस्ता घटना सदाका मिनी संसद बैठकमा पनि हुने नगरेका होइनन्, तर धेरै कम मात्रामा हुन्थे। तर हिजो आजका बैठकहरूमा भने प्रायजसो सांसदहरूका बीचमा भनाभन र चर्काचर्की हुने गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसलाई सांसदहरू असहिष्णु बन्दै गएको भनेर टिप्पणी गरेका छन्। काठमाडौँको दिगो पर्यटन सहकारी संस्थाको ऋण नतिरी ठगी गरेको मुद्दामा प्रहरीले नेकपा एमालेका नेता कृष्णकुमार अर्याललाई पक्राउ गरेको छ। उनी एमालेको गैर भौगोलिक अन्तर्गत उपत्यका विशेष प्रदेश कमिटिका सदस्य हुन्। उद्योग व्यवसाय विशेष जिल्लाबाट उनले उक्त कमिटिमा प्रतिनिधित्व गरेको एमाले बताएको छ। प्रहरीले ललितपुर महानगरपालिका 3 सानेपा घर भएका अर्याललाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं एसपी काजी कुमार आचार्यले जानकारी दिए। काठमाडौँ जिल्ला अदालतले उनलाई 2082 जेठ 5 गते 1 वर्ष कैद र 11,50,000 बिगो भराउन आदेश दिएको थियो। उक्त आदेशको कार्यान्वयन गर्न प्रहरीले पक्राउ गरेको एसपी आचार्यले बताएका छन्। अर्याललाई अहिले अदालत बुझाउने तयारी भइरहेको उनले बताएका छन्। नेप्से परिसूचकले 2700 बिन्दुमा प्रतिरोध परीक्षण गरिरहेको छ। बिहिबार एकाध पटक 2700 बिन्दु पुग्दै नेप्से ओर्लियो। लगानीकर्ताहरू बैंकिङ क्षेत्रमा आकर्षित भएका छन्। विशेष गरी राष्ट्र बैंकमा नयाँ गभर्नर आएसँगै बैंकिङ क्षेत्र बढ्नुले लगानीकर्ताहरू उनीप्रति आशावादी देखिएको अर्थ लगाइएको छ। बैंकिङ क्षेत्र बढेकै कारण नेप्सेको वृद्धि कायम रह्यो। आज नेप्से 19.40 अङ्कले बढेर 2688.91 बिन्दुमा बन्द भएको छ। तर लगानीकर्ताहरूमा देखिएको आशा अनुरूप अर्थतन्त्र र बैंकिङ क्षेत्र सुधारका काम अगाडि बढे मात्रै नेप्सेको वृद्धि दिगो हुन्छ। यस दिन कारोबार रकम भने केही घटेको छ। बुधबार 10 अर्ब 69 करोड रुपियाँको सेयर कारोबार भएकोमा बिहिबार 9 अर्ब 82 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम 87 करोड रुपियाँमा कमी आएको हो। आज 314वटा धितोपत्रको 2,23,96,329 किता सेयर किनबेच भएको हो। बिहिबार 104 कम्पनीको सेयर मूल्य बढेको छ भने 142वटाको घटेको छ। यस्तै एक कम्पनी स्थिर रहेको छ। भारतमा प्रहरीसँगको मुठभेडमा भारतीय कम्युनिस्ट पार्टी माओवादीका सर्वोच्च नेता मारिएका छन्। बुधबार बिहान छत्तीसगढको नारायणपुर जिल्लाको अबुजमत जंगलमा भएको मुठभेडमा परी भाकपा माओवादीका महासचिव नामबाला केशव राव मारिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। द वायरका अनुसार सो जंगलमा मुठभेड हुँदा रावसहित 26 जना माओवादी मारिएका छन्। यसलाई भारतीय अधिकारीहरूले नक्सलवाद विरुद्धको कार्यवाहीमा अहिलेसम्मकै ठूलो उपलब्धि भनेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले एक्समा पोस्ट लेख्दै माओवादीका महासचिव मारिएको पुष्टि गरेका छन्। प्रधानमन्त्री मोदीले यसलाई महत्त्वपूर्ण उपलब्धि बताउँदै सुरक्षा फौजप्रति गौरवान्वित रहेको बताएका छन्। मुठभेडमा सुरक्षाकर्मीहरू पनि घाइते भएका छन्। केहीलाई अस्पताल पुर्याइएको र स्वास्थ्य स्थिर रहेको बताइएको छ। सुरक्षाकर्मीले जंगलबाट ठूलो संख्यामा हतियार बरामद गरेको छ। माओवादीले उक्त घटनाको निन्दा गरेको छ। भारतको दिल्ली प्रहरीले एक गोप्य अपरेसन सञ्चालन गरेर एकजना नेपाली सहित दुईजनालाई पक्राउ गरेको छ। दिल्ली प्रहरीले स्लिपर सेल नेटवर्क गुप्तचरहरूको नेटवर्कलाई भत्काउँदै दुईजना एजेन्टलाई पक्राउ गरेको भारतीय टेलिभिजन संस्था एनडीटीभीले दावी गरेको छ। स्लिपर सेल नेटवर्क गोप्य समूह हो जसमा कुनै पनि व्यक्ति सामान्य नागरिक सरह समाजमा घुलमिल भएर बस्छन् र आदेश प्राप्त नगरेसम्म उनीहरूले कुनै पनि क्रियाकलाप गर्दैनन्। दिल्ली प्रहरीका अनुसार जनवरीदेखि मार्चसम्म अपरेसन सञ्चालन गरिएको थियो। पक्राउ परेका व्यक्तिहरूबाट गोप्य कागजातहरू बरामद गरेको उल्लेख गरिएको छ। पक्राउ पर्नेमा अन्सरुल मिया अन्सारी छन्। उनी नेपाली नागरिक भएको समाचारमा उल्लेख छ। दिल्ली प्रहरीले उनीसहित अर्का व्यक्ति विरुद्ध पनि अभियोग दर्ता गरिसकेको छ। उनीहरू दुवैजना हाल तिहाड जेलमा छन्। अन्सारी दिल्लीबाट पाकिस्तान जान लाग्दा पक्राउ परेका थिए। उनी पाकिस्तानको गुप्तचर निकाय इन्टर सर्भिस इन्टेलिजेन्स आईएसआईमा संलग्न रहेको दावी गरिएको छ। आईएसआईले उनलाई गोप्य कागजातका सीडी बनाएर पाकिस्तान पठाउने जिम्मेवारी दिएको दावी छ। उनीसँग सोधपुछपछि प्रहरीले अर्का व्यक्तिलाई पक्राउ गरेको थियो। प्रहरीले पक्राउ गरेपछि उनी आफू कतारमा ट्याक्सी ड्राइभर भएको र त्यहाँ आईएसआईसँग सम्पर्कमा आएको बताइएको भनेर समाचारमा उल्लेख छ। आईएसआईका एजेन्टलाई भेटेपछि तालिमका लागि अन्सारीलाई पाकिस्तान लगिएको र त्यहाँबाट नेपाल हुँदै दिल्ली पठाइएको भनिएको छ। आजका लागि अन्तिम समाचार। भिजिट भिजा सेटिङका आरोपी नै गृहमन्त्रीको सचिवालयमा। फर्जी कागजात बनाएर भिजिट भिजामा विदेश पठाउने सेटिङ गरेको आरोपी नै यतिबेला गृहमन्त्री रमेश लेखकको सचिवालयमा छन्। तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट हुने भिजिट भिजा सेटिङमा अपरेसन चलाउँदा त्यसमा संलग्न देखिएका अधिकृत नै अहिले गृहमन्त्रीको सचिवालयमा रहेका छन्। नेपाल प्रहरीले चलाएको सो अपरेसनमा तत्कालीन शाखा अधिकृत नरवीर खड्का सहित गिरोहका सदस्यहरू पक्राउ परेका थिए। तत्कालीन अध्यागमन अधिकृतहरू विमल पौडेल, ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विकास डंगोल, पीताम्बर रिमाल र सुजन फागो विरुद्ध मुद्दा चलेको थियो। त्यसमध्येका एक विमल पौडेल अहिले मन्त्रीको सचिवालयका हर्ताकर्ता हुन्। उनकै योजना र सल्लाहमा अर्का अधिकृत गणेशदत्त ओझाले तय गरेका कर्मचारीहरू अध्यागमन कार्यालयमा जाने गरेका छन्। भिजिट भिजाको सेटिङ काम गरिरहेका अधिकृत नै मन्त्रीको सचिवालयमै छन्। उनले नै अध्यागमनमा कर्मचारीको खटनपटन गर्छन्। त्यसको परिणाम अहिले भोगिरहेका छन्, गृह मन्त्रालयका एक उच्च अधिकारीले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेर कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईसँग बयान लिइसकेको छ। विवादित पृष्ठभूमिका सहसचिव भट्टराईलाई गृहमन्त्री रमेश लेखकले विमानस्थल अध्यागमन कार्यालयको प्रमुख बनाएर पठाएका थिए। भूकम्पको बेला त्रिपाल काण्डमा समेत मुछिएका र रवि लामिछाने गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्रको विवादित ठेक्कामा परेका भट्टराईलाई मन्त्री लेखकले अध्यागमन कार्यालयको प्रमुख बनाएर पठाएका हुन्। तत्कालीन सचिव दिनेश भट्टराईले मोरङको प्रमुख जिल्ला अधिकारीबाट हटाइएको थियो। अख्तियार स्रोतका अनुसार दीपक पाण्डे, लक्ष्मी भूषाल, दुर्गा थापा, सरोज खनाल, कमलराज उपाध्याय, शम्भु ठगुन्ना, यज्ञराज अर्याल, भीष्मराज अर्याल, प्रभा अर्याल लगायतका कर्मचारी उच्च निगरानीमा रहेका छन्। यीमध्ये धेरैजसो दोहोर्याएर अध्यागमन पुगेका थिए। अहिले मन्त्री लेखकको सचिवालयमा कार्यरत रहेका अधिकृत पौडेललाई प्रहरीले लिखित कृत्य तथा संगठित अपराध सम्बन्धी कसुरमा फरार प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। उनी सुटुक्क अदालतमा हाजिर भएर धरौटीमा छुटेका थिए। बिचौलियाहरू अरुण दाहाल, सरोज कुमार यादव, गीता शाह र गणेश पाण्डेलाई कसुरदार ठहर गरिएको थियो। गृह मन्त्रालय स्रोतका अनुसार अध्यागमन कसलाई पठाउने भनेर उनी पौडेल र गणेश ओझाले गर्छन्। उनलाई खुसी नपारी कोही पनि अध्यागमन जान नपाउने गृह मन्त्रालय स्रोतले जनाएको छ। म्यानपावर कम्पनीहरूसँग भिजिट भिजामा खाडी देश जानेसँग अध्यागमनका कर्मचारीले 50,000सम्म र युरोपियन देश जानेसँग 3 लाख रुपियाँसम्म लिने गरेको स्रोतको दावी छ। यसरी सेटिङमा दैनिक औसतमा 100 जना अध्यागमन कार्यालयले प्रस्थान अनुमति दिने गरेको छ। जसअनुसार दिनमै 50 लाखसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता मन्त्री पुग्ने गरेको उच्च अख्तियारमा परेको थियो। जसअनुसार दिनमै 50 लाखसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता मन्त्री पुग्ने गरेको उजुरी अख्तियारमा परेको थियो। भिजिट भिजामा विदेश जानेसँग संगठित रूपमै असुली बढेको सूचनाका आधारमा अख्तियारले अन्डरकभर अपरेसन चलाएर सेटिङको प्रमाण सङ्कलन गरेको थियो। सोही आधारमा बुधबार छापा हानेर अध्यागमन प्रमुख भट्टराई लगायतलाई नियन्त्रणमा लिएको थियो। भट्टराईले चलाउने कम्प्युटर, कर्मचारी र 3 एजेन्टका मोबाइल समेत जफत गरिएको छ। अख्तियारले छापा हान्ने तयारी गरेको थाहा पाएपछि मंगलबार साँझ मात्र गृहमन्त्री लेखककै निर्देशनमा भट्टराईलाई अध्यागमनबाट सरुवा गरेर मन्त्रालयमा ल्याइएको थियो। उनको स्थानमा ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी सरुवा गरिएको थियो। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।